भन्छु भने सरकारको तर्फबाट सडक आन्दोलन आयोजना गरिन्छ नि, हामी सबै गएर त्यहाँ रोजगारको माग गरौँ त। नेताले जति खाएछन्, तिनका पार्टीकाले जति खाएछन्, सबै गरिब जनता बेरोजगार जनता त्यहाँ गएर माग गरौँ न रोजगारको। भाग्छन् तिनीहरू, त्यो भ्रष्टाचार पोख्न आएका हुन्। त्यहाँ पैसा बढी भयो सडकमा पोखेर खेताला ल्याएका, ती दिनको ज्याला तोकेर ल्याएका मजदुरहरू हुन् क्या तिनीहरू, त्यहाँका पार्टीका मजदुर हुन् ती।
भनेपछि अघि एकजनाले के भन्दै हुनुहुन्थ्यो भने त्यहाँ भुस्तेगिरीहरू ल्याइएको छ, टाटु हानेका ल्याइएका छन्, यहाँ भनेको यथार्थ जो भुइँ मान्छे साँच्चा गरिब जसले सरकारले जसलाई ध्यान दिनुपर्ने त्यो सरकारले ध्यान नदिएपछि सेकेन्ड सरकार दुर्गा प्रसाई हो, त्यसैले यहाँ आएका हुन् भन्ने अभिव्यक्ति थियो, त्यो सही हो?
हो, तिनीहरू भनेका त्यहाँभन्दा बढी दियो भने यहाँ पनि आउँछन्। त्यस्ता कुराको सङ्ख्या र क्वालिटीहरू नखोज्न थाल्नुहोस् तपाईँहरूले, होइन? तर यो भनेको चाहिँ जति दिए पनि त्यहाँ जाँदैन। अहिले वर्तमान घडीमा भविष्यको लागि रोजगार दिन्छन् भने, ऋण मिना गरिदिन्छन् भने, होइन? अनि अहिले जो जति सहकारीमा गुमेको रकम फिर्ता दिन्छन् भने त्यहाँ जान्छन्, त्यसै त्यहाँ जाँदैन नि, त्यति खेताला हुन् नि त। यो चाहिँ पीडा पोख्न आएको मान्छे हो नि। त्यही भएर हामीले अहिलेको समयमा क्वान्टिटी हेर्ने होइन, क्वालिटी हेर्ने हो। र भविष्यमा त्यो क्वान्टिटी रहिराखेछ भने देखा जाएगा, हेर्दै जाउँला।
अन्तमा के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहिँ सबैले अहिले भनेको राज्य एकदमै राष्ट्र संवेदनशील घडीमा छ, राज्य एकदमै आतङ्कवादी बनेको छ। यो अवस्थामा हाम्रा 3 करोड जनताका भविष्यमा बन्ने दशौं करोड पुस्ता पनि बाँच्नुपर्ने भूमि यही हो। अमेरिका र अस्ट्रेलियाले पनि नेपालीहरूलाई बिचैमा खेदाउँदैछ, फर्काइरहेको छ भने मेरो छोरो अमेरिकाले पालिदिन्छ, अस्ट्रेलियाले पालिदिन्छ भनेर कोही ढुक्क नरहनुहोस्। तपाईँका शाखा सन्तति बाँच्ने माटो यही हो, यही माटोले बचाउने हो। त्यही भएर अहिले राष्ट्रको लागि राष्ट्र बचाउँ भनेर सत्यको लागि उठेको आन्दोलनमा घर घरबाट साथ दिनुहोस्। आउन नसक्नेले फेसबुक, मेसेन्जर, वाट्सएप जहाँ जहाँ जे जे छ युट्युब त्यहाँबाट साथ दिनुहोस्। तर अब यो बहुदल गणतन्त्र नेपालमा राख्नु हुँदैन, नेपाली बच्न सकिँदैन।
हस्, धन्यवाद।
यो चाहिँ भीषण आँधी बेहेरी ल्याउँछौँ भनेको थियो। अन्तत यो महाअभियानको कमान्डर नै हिरासतमा भएपछि सङ्ख्या अलिकति थोरै हो कि भन्ने फिल भयो। तपाईँले चाहिँ के महसुस गर्नु भएको छ?
मैले चाहिँ के महसुस गरेको थिएँ भने आज कोही पनि आउँदैन भन्ने महसुस गरेको थिएँ, किनभने लिडरलाई थुनिहाले होइन, अरू जनता त लिडर भएको ठाउँमा त जाने हो।
हजुर,
त्यही भएर यो जनता आएको त मलाई त अचम्म लाग्यो। र अहिले यहाँ जनता आएर सडकमा देखाउनु भन्दा पनि दुर्गा प्रसाईले जुन सत्य तथ्य ओकलेर अहिलेका सत्ताधारीहरूलाई सिद्ध्याउने काम गर्नुभयो, गणतन्त्रको कुकृत्य चिनाउने काम गर्नुभयो नि, त्यो हाम्रो ठुलो सफलता हो।
हजुर, हजुर,
आज 7 गते हुने आन्दोलन नपक्डेका भए आज हुने आन्दोलनभन्दा म के आग्रह गर्छु भने, हिजो साइबर ब्युरोको प्रवक्ताको कुरा सुनिहाल्नु भयो होला न्युज 24मा, के भन्नुभएको छ, रातारात मान्छेले एउटा इन्टरभ्यू दिँदै गर्दा, भिडियो आउट गर्दै गर्दा एकैचोटि नेपाल प्रहरीले फेक भनेर घोषणा के आधारमा गर्यो?
सिआइबीको प्रवक्ता।
भोलि पर्सि अन्तर्राष्ट्रिय अदालतले सत्य हो भनिदियो भने के गर्छन् यहाँको प्रहरी र यहाँको अदालतहरूले? त्यो कुरामा सचेत रहेर बोलिदिनुहोस्। यो राष्ट्रिय केस होइन, क्षणिक भरमा हामीले दबाएर दबिन्छ नभन्नुहोस्। विदेशसँग जोडिएको मामला छ र यो त 2019देखि नै रविन्द्र अधिकारीको मृत्युसँग पनि जोडिएको केस रहेछ। हेर्नुहोस्, कम्बोडिया लगानी भनेको है भनेपछि यहाँ धेरै कुरा खुल्दै जाँदाखेरि पछि आज निर्णय गर्ने, आज अनाहकमा एक्कासी निर्णय गर्ने प्रहरी न्यायाधीश पनि भविष्यमा टार्गेटमा पर्न सक्छ यो विषयमा। त्यही भएर कुनै पनि हाम्रा 3 करोड जनताका सरकारी निकायका
भनेपछि अहिले नै सिआइबीको प्रवक्ताले चाहिँ सरकारको प्रवक्ता जसरी बोल्नु भएन, न्यायालयको न्यायमूर्ति जसरी बोल्नु भएन।
बोल्न भएन, सत्ता त क्षणिक हो, यति हो। आज केपी ओलीको दबाबमा, कसैको दबाबमा बोल्दै जाँदा उहाँहरू त अहिलेका जस्ता क्षणिक यो 2 महिना आएर सेलाउने पात्र होइन नि त। हामी स्थायी सरकार भन्छौँ अदालतलाई, प्रहरी प्रशासनलाई स्थायी सरकार भनिन्छ। यी क्षणिक आउने अस्थायीहरू हुन्। अनि यिनीहरूको अन्डरमा परेर ठुलो ठुलो पढे लेखेका लोकसेवा भिडेर गएका व्यक्तिहरूले जे हरायो त्यो गरिदिनु भनेको भोलि उनीहरूको पुस्ता पुस्तालाई पनि त असर पर्न सक्छ। आजको बदला त भोलि दुर्गा प्रसाई सत्तामा पुग्नुहुन्न भन्ने छ र यो समूह पुग्दैन भन्ने छ र त्यो दिन बदला नलिएला र है। त्यो भएर उहाँहरूले सत्य तथ्य यहाँ बाहिर ल्याउनुपर्छ, यो केस अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ।
अब यतिका बिचमा यो कृपया
र अर्को कुरा अघि भन्दै थिएँ म, दुर्गा प्रसाईलाई पक्राउ गरेर जुन राखेको छ, म त सरकारले अहिले नछोडोस् भन्छु। दुर्गा प्रसाईलाई जति लामो समय राख्छ त्यति यो सत्ता सिद्धिँदै जान्छ। हेर्नुहोस्, छोडिदिइहाल्यो भने यहाँ मिठो हुँदैन। रविलाई पनि लामै थुनोस्, दुर्गालाई पनि लामै थुनोस् कि यिनीहरूको विरुद्धमा जनता त्यसरी नै जागेर जान्छ कि।
सरकारले त दबाइदियो नि। हेर्नुहोस् त, आज दुर्गाको कमान्ड भएको भए यो सडकभरि हुन्थ्यो, यहाँ काठमाडौँहरू मान्छे मान्छे हुन्थ्यो।
सरकारले
तर आज एमाले मात्रै मान्छे मान्छे 1 लाख मान्छे प्रदर्शन गरे।
यसो छ, यसो सरकारले दबाई दियो भन्नाले दबाई पनि दुई प्रकारका हुन्छन् होइन। यहाँ चाहिँ औषधि दियो सरकारले, दुर्गा प्रसाईलाई थुनेर जनतालाई औषधि दबाई दियो होइन।
औषधि भनिने दबाई दियो कि अब जनता जाग्छन्।
दुर्गा प्रसाईको आवाज बन्द गराइदियो आज सरकारले।
अब होइन, दुर्गालाई नथुनेको भए मिठो हुँदैन यो आन्दोलन, जे पनि हुन सक्थ्यो। जनता थोरै भएको भएदेखि देखाउनै सकेन है जनताले पावर, के अरे दुर्गाले पावर पनि भन्थे, दुर्गा नभएर हाम्रो पावर आएन, सिधा हामी त्यो भन्छौँ।
हजुर।
दुर्गा भएको भए यहाँ भीषण आन्दोलन हुन्थ्यो, हामी त्यही भन्छौँ। र सरकारले लामो समय राखिदियो भने आफै ध्वस्त हुँदै जानेछ। यो मर्ने बेलामा पखेटा पलाएर अहिले कम्बोडियाको ब्याजले लगानी गरेर ल्याएका दरबार मार्गका कार्यकर्ता छन् नि जुन, हो तिनीहरू भनेको खान पाएर आएका हुन्,
ए कम्बोडियाको टेलिकममा लगानी गरेको पैसाको ब्याजले ल्याएको त्यहाँ कार्यकर्ता।
ब्याजले ल्याएका खेताला, पारिश्रमिक दिएर ल्याएका खेताला हुन् तिनीहरू। तिनीहरू भोलि यतापट्टि पाउने भयो भने यतै जान्छन्। तर यहाँको समूह भनेको चाहिँ गरिब दुखी पीडित, म भोलि मेरो गुमेको जग्गा फर्काउन पाउँछु कि, गुम्दै गरेको घर बचाउन पाउँछु कि, मेरो सहकारीमा डुबेको रकम म पाउँछु कि भनेर आएको पीडित जनता हो, सत्य र न्यायको पक्षमा आएको पीडित जनता हो।
हजुर हजुर।
त्यसैले हामी साराले हेर्ने भनेको क्वान्टिटी होइन क्वालिटी हेर्ने हो। त्यो क्वान्टिटी भनेको भोलि उनीहरूलाई दिने।
दरबार मार्ग पनि मान्छे मान्छे छन् हेर्नु, आज प्रधानमन्त्रीले सम्बोधन गर्ने शक्ति प्रदर्शन गर्यो एमाले।
अर्को कुरा सुन्नुहोस्, दरबार मार्गमा गरिब दुखी गयो भने निषेधित क्षेत्र घोषणा गरिन्छ, अनि सरकारले चाहिँ आन्दोलन गर्न पाउने हो दरबार मार्ग, हामीले पाउँछौँ भनेपछि त्यो भनेको किनेको जनता हो, दिनदिनै किन्न सक्दैनन्, सकिँदै जान्छ।
हजुर हजुर।
यो भनेको पीडित जनता हो, दिनदिनै बढ्दै जान्छ हो, त्यसमा ढुक्क रहनुहोस्।
अब दुर्गा प्रसाईलाई अन्तत लामो समय हिरासत राख्ने, अन्तत जेलकै हावा खुवाउने, 5 वर्ष 8 वर्ष थुन्ने भन्ने योजना षड्यन्त्र सरकारको छ।
यति भन्छु म, दुर्गा प्रसाईको षड्यन्त्र जेलमा मात्रै होइन, मार्ने नै छ।
हजुर
दुर्गा मारे पनि विषय आउट भइसक्यो, उहाँलाई सलाम छ होइन।
हजुर।
यो विषयले कुनै हालतमा जहाँसुकै पुगेर जे गरे पनि अबको एमाले काङ्ग्रेस माओवादी चोखो हुँदैनन्। पानीमाथि दौडिँदै, पानीभित्र डुब्दै, टाउको निकालेर कपालबाट पानी पन्साउँदै म चोखो छु भनेर हुन्छ? पिसाब फेरेर कट्टु सबै भिजिसकेको छ, म ओभा नै छु भनेर हुन्छ? हुँदैन नि। अहिले यो विषय आएको बेलामा प्रतिपक्षीहरू बोल्थे, काङ्ग्रेस माओवादी प्रतिपक्षी थिए भने बोल्थे, तर लगानी सबैको रहेछ भनेर खुल्दै गयो। र अब के हुन्छ भने निकट भविष्यमा एकदम इम्पोर्टेन्ट कुरा, यिनीहरू रातारात 3 दिन अगाडि मिटिङ बसिसके कि अब दुर्गाको अभियानले दुनियाँ पत्रकार जाग्छन्, खोजी गर्छन्, खोजी गरेपछि विदेशमा भएको हाम्रो लगानी आउट हुने भयो भनेर काङ्ग्रेस माओवादी एमाले लगायत मिटिङ बसेर आउने निर्वाचनभन्दा अगाडि नै उनीहरू एकजुट भएर पार्टी एकीकरण गर्दैछन्।
के प्रकारका हजुर
माधव नेपालको टिमसहित बैठक बसिसके, बाबुराम भट्टराईको टिमसहित बैठक बसिसकेका छन् र उनीहरू अब यो काण्डबाट प्रतिपक्षी भएर सदनभित्र बोल्नुभन्दा एकजुट भएर हामी बच्नुपर्छ है, भोलि बच्नुपर्छ र कसरी विदेशमा भएको लगानी लुकाउने भनेर उनीहरू अहिले एकीकृत हुँदैछन्।
हजुर।
छिट्टै क्षणिक थोरै समयमा नै उनीहरूले पार्टी एकीकरणको घोषणा पनि गर्दैछन्।
अब हिजो मात्र एमालेका नेताहरू कम्बोडियातिर दौडे, तपाईँले देख्नुभयो होला होइन, समाचारमा हेर्नुभयो होला।
हजुर हजुर,
राजन भट्टराई प्रधानमन्त्रीका कुनै समयका सल्लाहकार, अहिलेका एमालेका नेता,
एमालेका मात्रै दौडेनन्, अरू पनि जाँदैछन्, जसको लगानी थियो त्यो त्यो जाँदैछन्। अनि हो, अनि यो एउटा के अचम्म लाग्यो भने हाम्रा देशका नेताले कम्बोडिया चलाएका रहेछन् भन्ने क्षणभरमा कम्बोडियामा सम्मेलन पनि भइदिँदो रहेछ के।
सबै कम्बोडियातिर भाग्ने क्रम जारी छ होइन। यो कम्बोडिया किन धनी भयो भनेको हाम्रो पैसाले रहेछ त्यसो।
हो, हाम्रो पैसाले रहेछ। अब यसो छ, टेलिकममा त ओलीको एमालेको लगानी होला होइन, अरू के केमा ककसका छन् भनेर अरू सबै बचाउन कुदे क्या अहिले।
हजुर हजुर।
अनि रातारात सम्मेलन घोषणा गरे, 7 दिन अगाडि नभएको सम्मेलन अहिले हुन्छ, विचार गर्नुहोस् त। अनि यहाँका नेताले भन्ने बित्तिकै त्यहाँ सम्मेलन घोषणा हुनु भनेको अब उनीहरूको के जान्छ र, यहाँ थियो है पैसा हानेर राज्य कोषमा ल्याउनु भन्दा।
आइकाको सम्मेलन हो भनेर उनीहरूले त स्पष्टीकरण दिएका छन्।
हो, त्यो सम्मेलन जब दुर्गा प्रसाईले भिडियो,
यो पैसा लुगाउने सम्मेलन हो कि साँच्चीकै आइकाको सम्मेलन हो? के देख्नुहुन्छ तपाईँले चाहिँ?
त्यही त छ त रहस्यमय कुरा, जब दुर्गा प्रसाईले भिडियो आउट गरिदिन्छन् तब त्यहाँ रातारात सम्मेलन घोषणा हुन्छ।
हजुर।
त्योभन्दा अगाडिको न्युज देखाउनुहोस् त, त्यहाँ सम्मेलन छ भनेर देखाउनुहोस् त। भनेको अब यिनीहरू झन् नाङ्गिँदै गए, नाङ्गा हुँदै गए कि हामी यति यतिजनाको लगानी थियो है भनेर चिनाइसक्यो उनीहरूले, कसैले पत्याउनेवाला छैन। अझ त्यो रविन्द्र अधिकारीको मृत्यु र त्यो आङछिरिङ के शेर्पाको पनि कम्बोडियामा टेलिकमको लगानीको सम्पूर्ण चाहिँ त्यो योजना बनाएर मिलाइदिएको केपी ओलीलाई, र ती शेर्पाको चाहिँ हेलिकप्टर दुर्घटना पारेर मरिएको भनेर पनि अहिले नयाँ समाचार आएको छ।
अनि त्यत्रो वृद्ध चाहिँ केपी ओली, जसका छोराछोरी पनि छैनन्, केही छैनन्, त्यसको लागि 14 वर्ष जेल बसेको मान्छे, उहाँलाई 32-32 अर्बको चाहिँ लगानी कम्बोडियामा किन गर्नु पर्यो होला? किन आरोप लाउनुहुन्छ यसो तपाईँहरूले?
यस्तो हुन्छ, बहुदलीय व्यवस्था भनेको छोराछोरी नहुनेले भोट जित्ने व्यवस्था होइन।
हजुर।
उसले छोराछोरी त्यागेर घरका छोरालाई भोकै नाङ्गै राखेर जनता किन्नुपर्छ, जनताको भोट किन्नुपर्छ। चुनावको बेलामा भोट किन्नको लागि नेपाली ब्याङ्कमा राख्दा आम्दानीको स्रोत खोजिन्छ। राज्यमा सत्ता चलाएको बेलामा लुट्न पाएको सम्पत्ति कहाँ लाने भन्दा जहाँ जहाँ कम्युनिस्ट राष्ट्र भनेर विभिन्न सम्मेलनहरूमा कम्युनिस्ट भनेको विश्वको सबैभन्दा भ्रष्टाचारी चाहिँ व्यवस्था हो है। कम्युनिस्टमा जो जो लागेका छन् ती सबैभन्दा भ्रष्टाचारी र आतङ्कवादी अनि अपराधी गनिन्छ विश्वमा नै। त्यो भएको कारणले उनीहरूले चाहिँ जहाँ